ओइ मा कसम होइन, फर्स्ट टाइम यसरी हिँड्दैछु होइन। ठ्याक्क कति ठाउँ झरेँ हिँड्नु, दुई ठाउँ हिँडिसक्यो, अब कति ठाउँ हिँड्नु पर्ने हो। लास्ट अफरोड छ अरे होइन, माथि गएर त्यो पनि हिँड्दै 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 अलि माथि आउनु, अलि माथि आउनु भन्छ। पुल क्रस गरेर कहाँको पुल भन्छ भन्छु। सो हेलो एन्ड नमस्ते गाइस। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म चाहिँ यो बेसी सहरबाट टक्क चामेतिर जाँदैछु होइन। बाटोको हालत हेर्नु न, ठाउँ नपाएर यस्तो पछाडि बसेर गएको क्या। यस्तै गाडी जाने रहेछ तपाईँको लास्ट चाहिँ होइन। यो चाहिँ लगभग लास्ट सिट रहेछ क्या, लास्ट गाडी रहेछ। अब यहाँ तल बस्ने किन बस्ने त भन्ने कुरा भयो। अनि त्यही भएर सिधै अब चामे जाउँ न त, यहाँबाट चाहिँ अब चामेतिर गएर बस्नु न त भन्ने उसले। बाटो चाहिँ डेन्जरै उफार्ने रहेछ, लास्ट अफरोड भने ओभरै अफरोड छ होइन। अब यहाँबाट के हिँड्दै होइन, यहाँ चाहिँ अब अहिले चाहिँ ठ्याक्कै बिचमा ढुङ्गा होइन, माथि लास्टै कच्ची रोड छ अरे भन्ने सुनेको छु। म नि फर्स्ट टाइम चाहिँ गइरहेको छु होइन। यहाँबाट चामे लगभग 65 किलोमिटर त रहेछ होइन। त्यही पनि अब एकदमै अफरोड छ अरे। अफरोड भयो चाहिँ लगभग अहिले हाम्रो भनेको 3, 3:30 भयो भनेपछि रातिको हामी 10:30 बजीतिर पुग्छ होला यहाँबाट चामे चाहिँ रातभरि। अब रातिको रात कस्तो हुन्छ, जस मजा आइरहेको छ सुतेर जानलाई। ए सब अगाडिबाट हिँड्छ, म चाहिँ मस्त सुतेर हिँडिरहेको छु होइन। त्यही पनि रमाइलो भइरहेछ। रमाइलो गर्नु तर अब जिन्दगी भनेको त्यस्तै गाइडले जे भयो नि होइन। जस ट्राभल चाहिँ मजा आइरहेको छ गर्नु कस्तो भने पछाडि बसेर टक्क होइन भने चाहिँ अब मस्त सरले भिडियो बनाउँदै बनाउँदै जान पाइरहेको छु नि त, त्यही भएर चाहिँ रमाइलो भइरहेको छ। सो तपाईँहरूलाई म भ्यू देखाउँदै जान्छु है त। अहिले एकछिनमा भेट्छु फेरि अर्को दामी माथि डाँडातिर गएपछि के कस्तो हुन्छ। कसम होइन डेन्जर हिँडायो भने ट्राफिक चेक चेकमा हिँड्नुपर्छ है पछाडि। हट कतै हिँड्नु यार, लास्ट चिसो ठाउँ छ भने। ओए बाबा पुल क्रस भने यो पुल क्रस गरेर बस भने चाहिँ यसले मलाई उही त्यो पुल यस्तै गर नि, त्यो पुल क्रस गरेर नि पारी पुगिसक्यो गाडी। लाडो सिक्ने कतै हिँड्नु यार, हिँड्दा हिँड्दा औडा भइसक्यो नि। पुल क्रस गरेर माथि गएर बस, माथि गएर बस भन्छ। गाइज म चाहिँ मनाङ मुस्ताङको टुरमा छु है। अनि गाडीको यस्तो गाडी जाने रहेछ, तपाईँलाई गाडी पनि देखाइदिइहालौँ। यो गाडी चाहिँ अगाडि पनि ठाउँ नपाएर लास्ट गाडी रहेछ फेरि यो बेलुकाको। अब यहाँबाट मलाई आज चामे निस्किनलाई ठ्याक्कै लगभग आज लगभग 10:30 11 बज्छ होला। सो त्यही भएर चाहिँ म अहिले चाहिँ टक्क मैले होला त यहाँबाट चाहिँ पछाडि बसेर भयो भने गइदिउँ न त भन्ने हिसाबले म पछाडि बसेर गइदिइरहेको छु। बाटो त लास्ट छ अरे यार। दुई ठाउँमा चाहिँ म हिँड्दै हिँड्दै हिँडिसकेँ, झर्केर हिँड्दै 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 गइरहेको छु, केही छैन त्यस्तै हो। अब अरू के कस्तो हुन्छ अहिले के बनाएर हिँडेर के हो कि। ओहो हो लास्ट चिसो भयो यार अब त, आमा चिसो चिसो। मेरो आन्द्राभुँडी लास्ट होला रहेछ कुद्दै। आम्मामा, बाटो थोरै भए पो फेरि 5-6 घन्टाको बाटो। फर्स्ट टाइम यस्तो अफरोड चलेर चाहिँ हिँडिरहेको छु म। फर्स्ट टाइम हो क्या मेरो फेरि यस्तो होइन अफरोड, यस्तो अफरोड बाटो, फेरि पछाडि बसेर गाडी फेरि त्यस्तै कुदेको छ त्यहाँ माथि डेन्जर। उहाँ पुग्दा त भने आन्द्रा भुँडी केही रहँदैन होला। लास्ट बिजोग भने बाटोको हालत हेर्नु नि पछाडि धुलो। माकुरी माछा आन्द्रा भुँडी त ठिक छ नि। निका दुःख पाइछ मङ्गलले, कसले हो र आफ्नै ढङ्गले। ओ my lord, डेन्जरै डेन्जरै उफार्ने क्या अफरोड बाटो, डेन्जर डेन्जर अफरोड धुलो पर्ने बिच बाटै छैन यार, पुरै अफरोड बाटो छ, डेन्जर अफरोड पनि डेन्जर अफरोड बाटो। यस्तो गाडी आएर बिजोग हुन्छ। ओ ओइ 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 मार्ने रहेछ।
बाल हुन्छ गाह्रो जान पर्ने 4-5 घन्टा बाटो छ, आधी घन्टा भनेको एकदम मर्नु लागिसक्यो मान्छे। भ्यू खिचाउनु त के को भ्यू खिच्ने, तेरो गाडीले मार्ने त उफायो, पछाडि बसेर भ्यू खिच्नु पाइन्छ कि भने के को भ्यू खिच्नु त्यो मार्ने रहेछ, गाडीले उफायो। ए मलाई कस्तो ठाउँबाट बाटो बनाएको यार, यता पनि भिड छ, उता पनि भिड छ, तलतिर पनि भिड छ, माथितिर पनि भिड छ। आमामामामामा, कस्तो ठाउँबाट बाटो निकालेको यो। ए राजा हो, बिस्तारै बिस्तारै जाउँ राजा हो। धुलोले रङ्गिहाल्ने यार, गाडीले धुलोले लास्टै धुलो छोडिहाल्ने। ओ ओ ओ ओ ओ ओ, लास्टै धुलो अगाडि गाडीले लास्ट धुलो छोड्यो। आमामामा, धोस्रै र फुस्रै म्याकुरी, हामी कहिल्यै सफा भएर हिँड्ने हो भने त्यस्तै हो जिन्दगी गाइस, यस्तै हो। मार्ने भयो। बाटो हेर्नु नि बाटो, आमामा बाटो कस्तो अफरोड बाटो भने कस्तो आन्द्रा निस्केर उफारे खाँदै उफार्न चाहिँ डेन्जर उफार्ने रहेछ हो। माने मैले गाडीलाई डेन्जरै उफार्ने रहेछ यार। आमामामामामा, म्याका म्याका लाल, ओ झरना खोल्ला खोल्ला। कोही कहीँ केही भ्यू खिच्न त्यही पो अँध्यारो भइहाल्यो। अब क्यामेराको लाइटले भ्याउँदैन यार, के को भ्यू खिच्नु होइन, अब क्यामेराको लाइटले भ्याउँदैन क्या। तपाईँको अब क्यामेराको लाइट एकदमै लो आइसक्यो भने झन् फोनको क्यामेरा झन् लो छ, त्यहाँमाथि मेरी माया बादल पारीको देशमा मेरी माया रोइहोली। बाटो हेर्नुहोस् न, या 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 मार्ने गयो। आम्मामामामा, जति हाइट चढ्दै गयो त्यति चिसो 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 बढिरहेछ। ओ दामी खोला, यहाँबाट तलतिर झरेर त जान्छ होला मा कसम भने डेन्जर बाटो छ त्यहाँ। अगाडिको गाडीले ओभरटेक हान्नु पऱ्यो क्या, मेन त यसलाई डेन्जरै धुलो उडायो क्या, डेन्जरै धुलो उडायो। अगाडिको गाडीले ओभरटेक हान्न सक्यो भने त माऱ्यो त। धुलो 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 डेन्जर उड्यो। हो। ओ my lord, ठाउँ चाहिँ दामी हो। त के लास्टै ठाउँ अप्ठ्यारो छ नि त हिँड्न त। आमामामा आमामामा, हेर्नुहोस् त डाँडो। आमामामा आमामामामामामामा। अन्त सो हेलो एन्ड नमस्ते गाइज, के छ मनाङ मुस्ताङको बसाइ दामी छ होइन, अलिकति सुड्डो भइएको जस्तो लागिरहेको छ होइन। तर केही छैन, जस यहाँ चाहिँ बसेर हेर्न चाहिँ मजा आउँछ ठाउँ छ होइन। चिसो चाहिँ ओभरै छ क्या मनाङ मुस्ताङ मनाङतिर होइन, त्यही पनि मनाङ च्यामेतिर होइन। अब यहाँको तपाईँको थोरै म यहाँबाट म बस्ने रुमबाट चाहिँ तपाईँलाई भ्यू देखाइदिन्छु त बाहिरको। बवाल देखिने रहेछ हिमालय, खतरा देख्छ, खतरा खतरा बवाल। भ्यू हेर्नु है, म्याकुरी डाँडा हेर्नु नि, डाँडा कस्तो कस्तो डाँडाहरू छ यार। हिमाल हेर्नु है, यहाँको घरहरू बस्तीहरू। जस यहाँ चाहिँ अब हिमालयको जुम गरेर देखाउन, सेतो हिमाल नाचे छ र बवाल भ्यू त्यहाँ।
यहाँबाट अलिक नभ्याउनु रहेछ डाँडो खिच्न चाहिँ। हिमाल चाहिँ दामी देखिने रहेछ। ल ठिक छ गाइज, सो कपडा भिजाउन आएको, कपडा धुन आएको, हिमाल देख्ने भिडियो बनाइदिएको अलिकति छोटो है त। सर मजा आयो।
यहीँनिर हो क्या अस्ति म एक्सिडेन्ट गरेको। यहाँ? यहीँनिर ठ्याक्कै उता अरू यही साइडमा आएको।
धेरै टाढा हो क्या हस्पिटल।
यही बाटो कहाँ हो दिपक दाइ?
कता?
ए हस्पिटल।
बिरामी भयो।
चिसो लाग्यो। कति हो त्यसलाई? ट्रेन के टिकट कर। हाँ। हाँ। उहाँ त ये मुनिया कहीं चलो तैँले पूछ्नु पर्यो।